भारतले पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट अवैध रूपमा आएका गैर मुस्लिम आप्रवासीहरूलाई माफी दिने उक्त विवादास्पद कानून पारित गरेपछि भारतमै त्यसको विरोध भइरहेको छ। उक्त कानूनले आसाम तथा अन्य राज्यमा वर्षौंदेखि बसोबास गर्दै आएका बङ्गलादेशी मुस्लिम आप्रवासीहरूलाई गैर नागरिक बनाउने ठानिएको छ। भारतमा त्यसरी गैर नागरिक बनेका मानिसहरू खुला सीमाको फाइदा लिँदै नेपाल पस्न सक्ने विज्ञहरू बताउँछन्।
यसलाई चाहिँ व्यवस्थित गर्ने र एउटा रिफ्युजीको स्ट्याटस दिएर यसको मतलब अन्तर्राष्ट्रियकरण गरेर यसलाई चाहिँ त्यसको सुपरभिजन र मोनिटरिङ चाहिँ स्ट्रङ ढङ्गले गर्नुपर्ने हुन्छ। अन्यथा फेरि यो चाहिँ भोलि चाहिँ यसले चाहिँ बुमऱ्याङ गर्न सक्छ।
सन् 1980 को उत्तरार्ध र 1990 को दशकमा भारतको बाटो हुँदै नेपाली मूलका हजारौं भुटानीहरू नेपालमा शरण लिन आएका थिए। पछिल्ला वर्षहरूमा म्यानमारबाट आएका रोहिङ्ग्या शरणार्थीहरू समेत पूर्वी नाका हुँदै नेपाल भित्रिएकाले अहिले पनि त्यस्तै खतरा बढेको विज्ञहरू बताउँछन्।
सुरक्षाका अन्य निकायहरू पनि छन्, नेपाल प्रहरी, तर विशेष गरेर सीमाको जिम्मा सशस्त्र प्रहरीलाई दिएको हुनाले र उसको कार्यक्षेत्रभित्र परेको हुनाले यसबारे चारवटा सुरक्षा निकायहरू, मेरो अनुरोध गरेको के हो भने चारवटा सुरक्षा निकायहरूको एउटा समन्वयात्मक कदम र छलफलको आधारमा सशस्त्र प्रहरीलाई गृह मन्त्रालयले परिचालित गर्नुपर्छ।
पछिल्ला दशकमा मानव तस्करीका अन्तर्राष्ट्रिय गिरोहहरूले विभिन्न देशबाट गैरकानुनी रूपमा आप्रवासीहरू ल्याउने गरेको तथ्यहरू पनि सार्वजनिक भएका छन्। सरकारले यसतर्फ समेत ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ।